यदि तपाईको चाहिँ फेसबुक आइडी ह्याक भएको छ या चाहिँ कुनै पनि सोसल मिडिया ह्याक भएको छ या कोही चाहिँ फेक त्यसको डुप्लिकेट सोसल मिडिया एकाउन्ट बनाएर तपाईलाई चाहिँ ब्ल्याकमेल गरेको छ या तपाईलाई चाहिँ परेशान गरेको छ भने त्यसो कन्डिसनमा तपाईलाई चाहिँ अनलाइनबाट नै साइबर पुलिसमा तपाईले चाहिँ कम्प्लेन गर्न सक्नुहुन्छ, केस गर्न सक्नुहुन्छ। त्यो अनलाइनबाट एकदम इजी छ। अहिले चाहिँ साइबर पुलिसको वेबसाइट न्यू आएको छ जसमा तपाईले चाहिँ धेरै नै फिचरहरू धेरै नै इजी गरिदिएको छ। त्यसमा तपाईले चाहिँ निवेदन मतलब कम्प्लेन गर्ने जुन निवेदन हुन्छ त्यसको चाहिँ फर्मेट पनि राखेको छ। त्यो कसरी चाहिँ हामी चाहिँ त्यसलाई फिलअपहरू गरेर त्यसलाई चाहिँ इमेलकै सहायताबाट तपाईँले चाहिँ मेल गर्न सक्नुहुन्छ। त्यसको बारेमा तपाईँले चाहिँ यहाँ भिडियोमा बताउन गइरहेछु। नमस्ते, म अर्जुन कुमार गुप्ता, स्वागत छ तपाईँहरूलाई चाहिँ सिकोमान्डु युट्युब च्यानलमा। यदि तपाईँ चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएछ र अहिलेसम्म तपाईँले चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। जब पनि म न्यू भिडियोहरू हाल्छु भने त्यसको नोटिफिकेसन तपाईँले पाउनुहुन्छ र त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ अगाडि बढौँ यो टपिकमा। अब हामी चाहिँ अनलाइनबाट नै कसरी चाहिँ हामी चाहिँ साइबर पुलिसमा कम्प्लेन गर्न सकिन्छ भने त्यसको चाहिँ पहिला हामी चाहिँ साइबर पुलिसको साइटमा जानु पर्यो। त्यसको साइटको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट क्लिक गरेर डाइरेक्ट तपाईँले चाहिँ साइबर पुलिसको वेबसाइटमा आउन सक्नुहुन्छ। त्यहाँ आइसकेपछि तपाईँले चाहिँ साइबर अपराध रिपोर्ट गर्नुहोस्मा तपाईँले चाहिँ क्लिक गर्नुहुन्छ। तपाईँले चाहिँ भिडियोमा हेर्न सक्नुहुन्छ। त्यहाँ आइसकेपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ साइबर सम्बन्धी घटनाको लागि निवेदन दिनुहोस् भनेर त्यहाँ दिएको छ। यसमा चाहिँ तपाईँले चाहिँ डाउनलोड लिङ्क्समा हेर्न सक्नुहुन्छ, जहाँ तपाईँले चाहिँ सामाजिक सञ्जालमा फेक ह्याक आइडीलाई रिकभरी वा क्लोज गर्नको लागि यहाँ क्लिक गर्नुहोस् भनेर क्लिक here भनेर त्यहाँ छ, त्यहाँ क्लिक हेयरमा क्लिक गर्नुहोला। सामाजिक सञ्जालमा आफ्नो वा चिनजानको व्यक्तिको अश्लील भिडियो, फोटो, अडियो वा पोस्ट भएको खण्डमा यहाँ क्लिक गर्नुहोस् भनेर भनेको छ। यसमा तपाईँले चाहिँ अहिले हामी जुन टपिकमा छौँ, जुन टपिक तपाईँको चाहिँ फर्स्ट टपिकमै छ, सामाजिक सञ्जालमा फेक वा ह्याक आइडीलाई रिकभरी वा क्लोज गर्नको लागि यहाँ क्लिक, त्यसमा क्लिक गर्नुहोला। यसमा पहिला फर्मको डिटेलहरू बारेमा बताउँछु, त्यसपछि तपाईँलाई चाहिँ मेल गर्ने बेलामा तपाईँले चाहिँ के के कुराहरू डकुमेन्टको आवश्यकता पर्छ भने त्यसको बारेमा बताउँछु। अब जस्तै म तपाईँहरूले चाहिँ यहाँ चाहिँ एक एक गरेर तपाईँलाई बताउँछु यसमा चाहिँ फर्म फिलअप कसरी गर्ने। पहिलो कुरा तपाईँलाई जब क्लिक हेरमा क्लिक गर्नुहुन्छ त्यहाँ चाहिँ तपाईँको चाहिँ पिडिएफ फाइल खुल्छ, त्यसलाई डाउनलोड गर्ने र प्रिन्ट गर्ने, A4 पेपरमा प्रिन्ट गर्ने। यस्तो किसिमको तपाईँले चाहिँ प्रिन्ट गर्ने, पेपरमा प्रिन्ट हुन्छ। प्रिन्ट भइसकेपछि तपाईँले चाहिँ फर्स्टमा टपको राइट कर्नरमा मिति दिएको छ, त्यहाँ मिति दिने, डेट त्यहाँ दिने। विषयमा के गर्नु पर्दैन, विषयमा अलरेडी तपाईँको ह्याक भएको फेक आइडीलाई रिकभरी वा बन्द गरी पाऊ भन्ने सम्बन्धमा छ, त्यसमा हामी के गर्नु परेन। त्यसपछि घटना भएको सामाजिक सञ्जालमा तपाईँलाई चाहिँ फेसबुक हो कि मेसेन्जर हो कि इन्स्टाग्राम हो कि वाट्सएप हो वा अन्य, त्यहाँ चाहिँ खुलाउने, टिक लगाउने या चाहिँ अन्यमा छ भने लेख्ने। घटना भएको विवरण, आइडी ह्याक भएको कि फेक आइडी बनाएको छ कोही, त्यसमा चुज गर्ने। थप विवरणमा तपाईँको चाहिँ भिडियो, फोटो, अडियो पोस्ट, मतलब तपाईँको बिना एलाउको कोही तपाईँको फोटो भिडियो अपलोड गरेको छ भने कुनै सामाजिक सोसल मिडियामा, कुनै सोसल मिडियामा तपाईँको चाहिँ अपलोड गरेको छ भने त्यस्तो किसिमको तपाईँले गर्न सकिन्छ। अब आर्थिक कारोबारको या अन्यमा यहाँ चाहिँ दिन सकिन्छ। निवेदकको विवरणहरू, मतलब तपाईँले चाहिँ केस गर्नुभएको छ, कम्प्लेन गर्नुभएको छ भने तपाईँको यहाँ चाहिँ डिटेलहरू हुनु पर्यो। फेक वा ह्याक भएको आइडी युआरएल यहाँ दिनुहोस्। अब तपाईँले चाहिँ आइडी, अब फेसबुकको आइडी भनेको तपाईँको कहाँबाट फाइन्ड गर्न सकिन्छ भने तपाईँले चाहिँ आफ्नो फेसबुकको प्रोफाइलमा गएर तपाईँले चाहिँ त्यहाँबाट हेर्न सकिन्छ। त्यसै फेक वा ह्याक भएको आइडी प्रोफाइलको पुरा नाम, तपाईँ आफ्नो जुन तपाईँको चाहिँ फेसबुकको या तपाईँको इन्स्टाग्रामको या टिकटकको जुनको छ त्यसको तपाईँको चाहिँ प्रोफाइलको पुरा नाम के लेखेर राख्नुभएको थियो त त्यो यहाँ पुरै दिनुहोस्। सञ्जालमा प्रयोग भएको भाषा इङ्ग्लिसमा चलाउनुहुन्थ्यो कि नेपालीमा, त्यो यहाँ दिनुहोस्। ह्याक भएको मिति, लगभग तपाईँले चाहिँ गेस भयो, गेस अनुसारले चाहिँ तपाईँले चाहिँ कुन टाइम कुन डेटमा तपाईँको चाहिँ ह्याक भएको थियो त्यो डेट तपाईँले दिनुहोस्। ह्याक हुनुभन्दा पहिलाको फोन नम्बर, मतलब तपाईँले जुन फेसबुक चलाउनु भएको थियो या इन्स्टाग्राम, त्यसमा तपाईँको चाहिँ कुन नम्बरबाट त्यो एकाउन्ट बनाउनु भएको थियो त्यो फोन नम्बर दिनुहोस् पहिलाको। ओके, अहिले चाहिँ तपाईँले छुट्टै एकाउन्ट बनाउनु त्यो छुट्टै हो, तर ह्याक भएको एकाउन्टकै कुन नम्बरबाट बनेको थियो त्यो नम्बर यहाँ दिनुहोस्।
इमेल पनि दिनुहोस्, कुन कुन इमेल त यसमा तपाईँले युज गर्नुभएको थियो। ह्याक हुनुभन्दा पहिला एकाउन्ट चलाएको मोबाइल फोन नम्बरको ब्रान्ड र मोडेल। जस्तै तपाईँको चाहिँ स्टार्टिङमा जस्तै अहिले जुन मोबाइल चलाउनु भएको छ त्यही मोबाइलमा तपाईँले सुरुदेखि चलाउनु रहेछ कि त्योभन्दा पहिला पनि कुनै मोबाइल चलाउनु रहेछ, त्यो मोबाइलको र अहिलेको पनि डिटेल दिन सकिन्छ। आइडी बनाएको अनुमति डेट, तपाईँलाई चाहिँ अब थाहा छैन कि कुन डेटमा तपाईँले चाहिँ यो एकाउन्ट बनाउनु भएको छ भने त त्यो डेट तपाईँलाई चाहिँ यहाँ चाहिँ गेसको रूपमा दिनुहोस्। हाल चलाइरहेको प्रोफाइल र वा पेजको युआरएल, अहिले तपाईँले चाहिँ अर्को फेसबुक एकाउन्ट बनाउनु भएको छ भने त्यसको चाहिँ पुरै डिटेल यहाँ दिनुहोस्, त्यसको पेजको युआरएल जुन हामी चाहिँ प्रोफाइल सेयर गर्छौँ नि त्यही सेयर तपाईँले यहाँ दिने लिङ्क। कुनै पनि आइडीमा प्रयोग नभएको इमेल, कुनै पनि किसिमको तपाईँलाई चाहिँ कुनै पनि सोसल मिडियामा युज नभएको कुनै यदि इमेल छ भने त्यो इमेल यहाँ दिनुहोस्। निवेदन साथ संलग्न कागजातहरू, तपाईँले कुन कुन यसमा डकुमेन्टहरू दिनुपर्छ भने त्यो तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँलाई भनेको छ। यसमा तपाईँले चाहिँ नागरिकता छ भने नागरिकता दिनुहोस्, यदि पासपोर्ट छ भने पासपोर्ट दिँदा पनि हुन्छ। नेसनल आइडी कार्डको परिचय पत्र छ भने त्यो पनि दिन सकिन्छ। कर्मचारी या विद्यार्थी परिचय पत्र छ भने त्यो पनि दिन सकिन्छ, वा अन्य छ भने त्यो खुलाउनुहोस्। तपाईँसँग एउटा कुनै न कुनै अवश्य हुन्छ। यदि तपाईँ चाहिँ माइनर हुनुहुन्छ भने तपाईँको आफ्नो बर्थ सर्टिफिकेट छ त्यो दिन सकिन्छ। त्यसपछि यहाँ चाहिँ तल चाहिँ आफ्नो सिग्नेचर गर्ने, नाम थर फुल नाम दिने, जन्म मिति दिने, ठेगाना दिने, त्यसपछि व्यक्तिगत परिचय पत्रको नम्बरहरू यहाँ चाहिँ दिनुहोस्, जस्तै नागरिकता छ त नागरिकता नम्बर दिनुहोस्, त्यसपछि आफ्नो मोबाइल नम्बर दिनुहोस् र आफ्नो बुवाको कुनै एउटा अब साक्षीमा या मतलब तपाईँको अभिभावकको कुनै आफ्नो फ्यामिलीको मेम्बरको या कुनै पनि तपाईँको जुन अभिभावकको रूपमा छ भने त्यसको चाहिँ यहाँ चाहिँ नम्बर दिन सकिन्छ। यदि आफ्नो चाहिँ अभिभावकको चाहिँ कुनै नम्बर दिन सक्नुहुन्छ भने दिनुहोस्, नत्र कुनै पनि एउटा अभिभावकको रूपमा छ भने त्यसलाई नम्बर दिन सकिन्छ। त्यसपछि पेज ह्याक वा एडमिन एसेस रिभोक भएको हकमा एडमिन डिटेल्स खुलाउनुहोस्। अब तपाईँको यहाँ email, phone number, profile name, लागत लगायतका सबै डिटेलहरू यहाँ दिन लेख्न सकिन्छ। केही सर्टकटमा लेखिदिनुहोस्। यसभन्दा एक्स्ट्रा तपाईँको चाहिँ जति पनि एक्स्ट्रा तपाईँको चाहिँ केही स्क्रिनसटहरू छ या तपाईँ कुनै डिटेल्सहरू छ भने त्यसको तपाईँले चाहिँ एट्याच गरेर पठाउन सकिन्छ। अझ यसमा चाहिँ चाहिने डकुमेन्टहरू के के छ डिटेलमा त्यो म बताइरहेछु। पहिला फर्स्टमा तपाईँले आफ्नो जिमेलमा जानु होला। जिमेलमा गइसकेपछि तपाईँले चाहिँ त्यहाँ चाहिँ अब तपाईँले चाहिँ मेल गर्नु छ नि त हैन। तपाईँले चाहिँ अब साइबर पुलिसमा मेल गर्नु छ भने स्क्रिनमा देखाइएको तपाईँले जुन इमेल छ त्यही इमेल आइडीमा तपाईँले चाहिँ मेल गर्नु छ। जिमेलमा जानुहोस्, तपाईँले टुमा चाहिँ यो साइबर पुलिसको जिमेल जुन छ, इमेल जुन छ त्यो चाहिँ टाइप गरिदिनुहोस्। सब्जेक्टमा तपाईँले चाहिँ नेपालीमै टाइप गर्न सक्नुहुन्छ, जुन कि त्यहाँ अघि चाहिँ निवेदनमा जुन तपाईँले चाहिँ ह्याक भएको वा फेक आइडीलाई रिकभरी वा बन्द गरी पाऊ भन्ने सम्बन्ध छ नि, यही तपाईँले जुन तपाईँको कन्डिसन छ त्यही कुरा सब्जेक्टमा लेखिदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ के हुन्छ, अलिकति तपाईँले चाहिँ छोटकरीमा केही कुरा लेख्न चाहनुहुन्छ लेखिदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ फाइल एट्याचमेन्ट गर्नु छ। एट्याचमेन्टमा फर्स्टमा तपाईँले चाहिँ यो जुन तपाईँले चाहिँ प्रिन्ट गरेर यसमा जुन हातले लेख्नुभएको छ या कम्प्युटरबाट टाइप गर्नुभएको छ भने त्यसलाई तपाईँले स्क्यान गर्नुहोस्। ओके, त्यसलाई अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि अब तपाईँले आफ्नो नागरिकता अपलोड गर्नुहोस्। ओके, नागरिकता अपलोड गर्नुहोस्। कुनै एउटा तपाईँले चाहिँ कुनै न कुनै तपाईँले नेसनल आइडी कार्ड चाहिन्छ। त्यसपछि तपाईँले चाहिँ आफूले चाहिँ जति पनि तपाईँसँग मेटेरियलहरू छ जुन कि प्रुभ गर्न सक्नुहुन्छ कि तपाईँको चाहिँ यो ह्याक भएको छ, यस्तो यस्तो किसिमकोहरू थियो, केही न केही डिटेलहरू छ भने कुनै पनि किसिमको स्क्रिनसटहरू छ त्यो चाहिँ अपलोड गर्नुहोस्। त्यसपछि तपाईँ आफ्नो अहिले जुन प्रोफाइल छ तपाईँको चाहिँ जुन कि प्रोफाइल जुन ह्याक भएको छ त्यसको युआरएल डिटेलहरूमा त्यहाँ लेखिदिनुहोस्। इमेलहरू जुन छ त्यो तपाईँले चाहिँ यहाँ दिनुहोस्। त्यसपछि यस्तै कुनै रिलेटेड त्यसको डकुमेन्टहरू छ त्यो सबै अपलोडहरू गर्न सकिन्छ। त्यसपछि तपाईँले चाहिँ मेल गरिदिनुहोस्। मेल गरिसकेपछि त्यसपछि तपाईँले चाहिँ यसमा अरू कुरा के गर्नु छ भने अब मेल त गरिसक्नुभयो, अब यसमा मेल गरिसकेपछि तपाईँले चाहिँ के एउटा माइन्डमा आउँछ भने कि मेल गरिसकेपछि के हो, अब मेरो चाहिँ अब केस दर्ता भयो कि भएन त्यो कुरा अब सोच्नुहुन्छ, दर्ता भयो कि भएन कसरी थाहा हुन्छ। त्यसको लागि तपाईँले चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, स्क्रिनमा त्यहाँ चाहिँ सबै डिस्प्ले गरिएको छ। सामान्य सोधपुछ वा ड्युटी अधिकृत 24/7 मतलब सातौँ दिन तपाईँ 24 आवर्समा तपाईँ चाहिँ कल गर्न सक्नुहुन्छ 9851286770मा, वा हटलाइनमा तपाईँलाई चाहिँ यो जुन 015319044 डायल गरी तपाईँले चाहिँ यसमा सोध्न सकिन्छ। त्यसै तपाईँको अर्को छ 100मा 100मा तपाईँले चाहिँ सामान्य सोधपुछको लागि 108 108मा तपाईँले अनलाइन ठगिङ सम्बन्धी फलोअपको लागि, 109मा दर्ता भयो नभएको सोधपुछ सम्बन्धीको लागि, दर्ता नम्बर भएको खण्डमा 114मा कल गर्नुहोस्। यदि दर्ता भइसकेको छ, तपाईँले जुन केस गर्नुभएको, कम्प्लेन गर्नुभएको थियो, त्यो तपाईँको कम्प्लेन दर्ता भइसकेको छ भने त दर्ता भइसकेपछि अहिले के कन्डिसन छ सोध्नको लागि, बुझ्नको लागि 114मा कल गर्नुहोस्। 111मा मुद्दा शाखामा तपाईँलाई चाहिँ कुरा गर्नु छ भने 111मा डायल गर्नुहोस्। 112मा यदि कल गर्नुहुन्छ भने ह्याक आइडी वा पेज फेक आइडीको फलोअप के भयो, त्यो चाहिँ मेरो चाहिँ फेसबुक ह्याक भएको थियो या चाहिँ पेज ह्याक भएको थियो या फेक आइडी कोही बनाएको छ भने त्यसको डिटेलहरूको बारेमा केही कम्प्लेन, केही कुरा सोध्नु छ, बुझ्नु छ भने यसमा चाहिँ 112मा कल गर्न सकिन्छ। 114मा निवेदन मेल गरी पश्चात दर्ता नम्बर प्राप्त नभएको फलोअप, मतलब तपाईँले चाहिँ मेल गरिसकेपछि तपाईँले चाहिँ केही दिनपछि तपाईँले चाहिँ कुनै पनि किसिमको मेल आएको छैन, केही कुरा आएको छैन, कल आएको छैन भने 114मा तपाईँले कल गर्नुहोस् र सोध्न सकिन्छ दर्ता मेरो भएको भएन, दर्ता भएको छ भने त जसको दर्ता नम्बर मलाई पाऊ भनेर त्यो कन्डिसनमा तपाईँले चाहिँ 114मा कल गर्नुहोस्। 114मा दर्ता भएको छ कि भएको छैन भने त्यो कन्डिसनमा तपाईँले 109मा पनि सोध्न सक्नुहुन्छ। ओके, यसै चाहिँ तपाईँले चाहिँ यो सबै नम्बर जुन मैले चाहिँ डिस्प्ले गरेको छु त्यो नम्बरमा तपाईँले चाहिँ कल गरेर सोध्न सकिन्छ। यसैमा तपाईँले चाहिँ तल हेर्नुहोस् भने भोटर आइडीमा तपाईँले चाहिँ काठमाडौँ जुन छ तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ फिल्ड अधिकृतको तपाईँ चाहिँ कन्ट्याक्ट नम्बर छ, त्यसमा कल गर्न सोध्न सक्नुहुन्छ। प्रशासन शाखामा 114 छ, सूचना अधिकारीमा 104 छ। त्यसै तपाईँको चाहिँ दीपक राज अवस्थी छ जुन तपाईँको त्यसमा सम्पर्क नम्बर छ, तपाईँको इमेल छ, इमेल कार्यालयको छ। यसमा तपाईँले चाहिँ म भन्छु के भने दुइटै इमेललाई चाहिँ जुन जिमेलमा चाहिँ तपाईँले मेल गर्न ट्राई गर्नुभएको छ त्यसमा टुमा यो दुइटैको इमेल, दुइटै इमेल तपाईँले टाइप गरिदिनु होला अनि त्यसपछि मेल गर्नु होला। यो पुरै भिडियो हेरिसकेपछि पनि कुनै किसिमको डाउट छ या कन्फ्युजन छ भने तपाईँले चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ वा वाट्सएपबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, किनकि यस्तै खाले न्यू भिडियो लिएर आएको हुन्छु जुन भिडियोबाट तपाईँ केही कुरा सिक्न सक्नुहुनेछ। भिडियो हेर्नको लागि thank you.